नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। सधैँभरि प्रश्न उठ्थ्यो, यी नेताहरूको कुनै काम पनि छैन, कुनै रोजगारी पनि छैन, भयङ्कर आय आर्जन हुने कुनै उद्योग कल कारखाना पनि छैन, घरका कुनै मानिस व्यवसायमा संलग्न पनि छैनन्, सबैका सबै होल टाइमर राजनीतिमा। अनि राजनीति त कमाउने माध्यम त होइन, फेरि सेवाको माध्यम हो। तर पनि हिजो हात्ती छाप चप्पल पड्काउँदै पड्काउँदै काठमाडौँ छिरेकाहरू एकाध वर्षमै करोडौँको आलिसान महलमा बस्न सक्ने, चिल्ला गाडीमा हुइकिने, दुई चारवटा बैङ्कमा राम्रै ब्यालेन्स हुन सक्ने साराका सारा धन दौलत कसरी आयो यिनीहरूकोमा? यस्तै प्रश्नहरू सधैँ तेर्सिन्थे। देख्नुभयो नि, यी नेताहरूको आय स्रोत के रहेछ भन्ने प्रश्न हुनुभयो होला। अब नक्कली भुटानी शरणार्थी त एउटा उदाहरण मात्रै हो। यी बाहेक औँलामा भाँची नसक्ने प्रकरणहरू छन् राजनीतिक संरक्षणमा भएका अपराधहरू। डाक्टर बाबुराम भट्टराईले 2 वर्ष पहिले मात्रै भनेका थिए, बुढी गण्डकीमा नेताहरूले 9 अर्बको घुस खाएका छन् भनेर। तर बाबुराम भट्टराईको अभिव्यक्ति हावामै उडाएर बिताए, कसैले अनुसन्धानको अ समेत उच्चारण गर्न सकेनन्। यस्ता कैयौँ उदाहरण छन् नेपालमा नेताहरूले लुटी खाएका घुस प्रकरणहरू। अनि चप्पल पड्काउँदै काठमाडौँ छिरेकाहरू एकाध वर्षमै अरबपति बन्नु कुन ठुलो कुरा भयो र? जे होस्, नक्कली भुटानी शरणार्थी प्रकरणले चाहिँ नेपाली राजनेता मानिएका महामहिमहरूको मकुण्डो खर्लप्पैसँग उतारिदिएको छ। सुरुमा हेरौँ यो रिपोर्ट।
60 दिनको प्रहरी अनुसन्धानपछि अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा जिल्ला अदालत काठमाडौँमा पुगेको छ। धन्दामा संलग्न देखिएपछि पक्राउ परेका 16 र बाँकी फरार रहेका 14 जना गरी कुल 30 जनालाई प्रतिवादी कायम गरी बुधबार अबेर अभियोग पत्र दर्ता भएको हो। यो प्रकरणमा एमाले नेता तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व सभासद आङटावा शेर्पा, गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 30 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमाथि ठगी, लिखत कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता भएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। हाई प्रोफाइल मिचिएको यो घटनाको मिसिल नथी गरेर अदालत पुर्याइएको छ। अदालतमा पुगेको यो ठेली र अधिवक्ताहरूको बहसपछि जेल जाने र घर जानेको विषयमा फैसला आउनेछ। कुन मुद्दा आकर्षित हुने र मुद्दाको ओजन कुन तहको हुने भन्ने आमचासोका बीच सरकारी वकिलको कार्यालयले 4 कसुरमा मुद्दा दर्ता गरेको हो।
ठगी, लिखत कृत्य, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, एकीकृत कसुर लगाइएको अवस्था छ र यो एउटा समूहमा बसेर सबैले सामूहिक जिम्मेवारी वहन गरेर समूहमा बसेर गरेको कसुर हुँदाखेरि भएको हुनाले यसमा चाहिँ प्रतिवादी सबैलाई चाहिँ यी कसुरहरू आकर्षित भएको अवस्था छ।
यो मुद्दामा 27 करोड 81 लाख बिगो दावी गरिएको छ। अब अदालतमा पुगेको यो अभियोजनको विषयमा बहस पैरवी हुनेछ। वादीको तर्फबाट सरकारी वकिलले यो मुद्दामा वकालत गर्दा प्रतिवादीले निजी वकिल हायर गरेर बहसमा उतार्नेछन्। मूलत ठुला माछा भनिएका टोपबहादुर, बालकृष्ण, इन्द्रजित र टेकनारायण लगायतले कसलाई इजलासमा उतार्छन् भन्ने पनि चासोको विषय छ। यो प्रकरणका मास्टरमाइन्ड केशव दुलालको लिखित बयानले फेरि एकपटक राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ। नाम जोडिएको तर प्रमाण अभावमा नतानिएका केही शीर्षस्थ नेताहरूले आफूलाई सुनपानीले चोख्याउने दाउ रचिरहेका बेला केशवको बयानले बालकोटदेखि बालुवाटार र टङ्गल दरबारसम्म अनुसन्धानको घेरामा आउनुपर्ने देखाउँछ। नेताहरूले कार्यकर्तालाई ढाडस दिएर आत्मरति प्रवचन सुनाइरहेका बेला केशव दुलालको बयानले फेरि एकपटक राजनीतिक नेतृत्वलाई झस्काएको हो। यदि यो मुद्दामा नाम जोडिएका सबैलाई पक्राउ गरेर कानुनको दायरामा ल्याउने हो भने भीमकाया क्रान्ति मानिनेछ। त्यति मात्र होइन, नेपाली राजनीतिको इतिहासमा यो अनुसन्धान कोसे ढुङ्गा साबित हुनेछ। तथापि मुद्दा अब सम्मानित अदालतमा पुगेकाले यसको छिनोफानो त्यहीँबाट हुनेछ।
अब यो अदालतमा, जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र आज दर्ता भयो। त्यो अभियोग पत्र दर्ता भएपछि अब यसमा बयान कार्य सुरु हुन्छ। बयान कार्य सुरु भएपछि अनि तत्काल प्राप्त प्रमाणका आधारमा, प्रमाणको ग्राभिटीका आधारमा प्रतिवादीलाई थुनामा राख्ने, धरोटमा छोड्ने अथवा तारिखमा राख्ने भन्ने कुरा अदालतको कानुनी प्रक्रिया अगाडि बढ्छ।
करोडौंको यो खेलो मेलामा बिचौलियाहरूले धमाधम शीर्षस्थ नेतृत्वलाई पोलेर रकम बुझाएको डेरा र मिति नै किटान गरेपछि राजनीतिमा आफूलाई मसिया ठान्नेहरू हच्किएका छन्।
मूलत कानुनले आरोपीको बयानलाई नै अन्तिम नमान्ने भएको हुँदा दोषी प्रमाण पुगे यो धन्दामा थप केही ठूला नेता तानिने निश्चित छ। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले नेपाल प्रहरीले अनुसन्धान गरेर बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला अदालत काठमाडौँमा 30 जनालाई आरोपी बनाउँदै 224 पृष्ठ लामो अभियोग पत्र दायर गरेको छ। यो प्रकरणमा टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायतका 16 जना अदालतको आदेशमा छुटे पनि फेरि पक्राउ पर्ने बुझिन्छ। सरकारी वकिलको कार्यालयले बुधबार काठमाडौँ जिल्ला अदालतमा दायर गरेको मुद्दामा प्रतिवादीहरू छुटी जाने भएमा सम्बन्धित प्रहरी कार्यालयमा फिर्ता पठाइदिन अनुरोध गरेको छ। उनीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा थप अनुसन्धानका लागि लेखी पठाउने निर्णय भएकाले पुनः पक्राउ गरेर प्रहरी कार्यालयमा फिर्ता पठाइदिन अभियोग पत्रमा उल्लेख गरिएको छ। यस्तै आरोपीहरूको पासपोर्ट रोका राख्न पनि आग्रह गरिएको छ। सरसर्ती हेर्दा पापको घैँटो भरिएर कानुनको फन्दामा परेका यी ठूला माछाहरूले जति नै ठूलो शक्ति प्रयोग गरे पनि तत्काल उन्मुक्ति पाउने छाँट देखिँदैन। मानव तस्करीको जालो बिछ्याएर राज्य शक्तिको दुरुपयोग गर्दै कमाउ धन्दामा लागेका यिनीहरूको हरकतले अन्तर्राष्ट्रिय जगतमा देशको शिर निहुरिएको छ। बिरलै नेपालको नाम आउने अन्तर्राष्ट्रिय सञ्चार माध्यममा यति बेला दिनौँ जस्तो यो विषयले प्रवेश पाएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म पक्राउ परेकाहरूबाट जति रहस्यहरू खुलेका छन्, पक्राउ पर्न बाँकी रहेकाहरू पक्राउ परे भने थप रहस्यहरू उद्घाटन हुनेछन्। त्यसमध्ये पनि बालकृष्ण खाँड र टोपबहादुर रायमाझीहरूले इन्कारी बयान दिइरहेका छन्। यसको अर्थ अझै बाँच्न सकिन्छ कि भन्ने आशा र ठुलाहरूलाई जोगाउने सूत्र हो उनीहरूको। यिनलाई थाहा भएका हरेक सूचनाहरू ओकल्ने हो भने अहिले सानु भण्डारी र केशव दुलालले ओकलेका बयान र नाम पोलिएकाहरू एकाध घण्टामा प्रमाणसहित प्रहरीको कस्टडीमा पुग्ने निश्चित छ। तर ढुङ्गो बोल्ला रायमाझी र खाँड बोलेका छैनन्। यस्ताहरूलाई अलिकति क्रूर बनेर प्रहरीले दुई चार भाटा सुम्लो बस्ने गरी करङ बाङ्गिने गरी बजाउने हो भने तु बोल्नेछन् र सबै कर्तुतहरू बाहिर आउनेछन्। आरोपीहरूको बयानमा के छ त्यो प्रस्तुत गर्नेछौँ दर्शकवृन्द ब्रेकपछि। प्रहरीले 56 दिन लामो अनुसन्धान गरेर फाइल सरकारी वकिलको कार्यालयमा बुझाएको छ। तर प्रहरी अनुसन्धानमा खुलेका तथ्यहरूभन्दा सरकारी वकिलको कार्यालयमा खुलेका तथ्यहरू बढी सनसनीपूर्ण छ र अझै माथिसम्म यसको लहरो पुग्ने तथ्यहरू फेला परेका छन्। सानु भण्डारी र केशव दुलालका बयानहरू प्रहरीकोमा भन्दा पृथक र यथार्थवादी सरकारी वकिलकोमा आएर देखिएको छ। प्रहरीले छुटाएको हो या छुटाइएको हो त्यो भन्न सकिन्न, तर सरकारी वकिलको कार्यालयमा थपिएको बयानमा अभियुक्तहरूले बालुवाटारमै लगेर पैसा बुझाएको, तत्कालीन प्रधानमन्त्रीको स्वकीय सचिवलाई 1 करोड रुपियाँ बुझाएको भन्ने तथ्य लेखेपछि यसको जरो किलो कहाँनिर हो भनेर दोहोरियाउन नपर्ला। बाँकी केशव दुलालले दिएको बयानको सानो अंशसहित यो रिपोर्ट हेर्नुहोस्।
नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको अनुसन्धान फाइल प्रहरीबाट सरकारी वकिलको कार्यालयमा पुगेपछि थप उथलपुथल सुरु भएको छ। प्रहरीले लेख्न छुट्याएको वा खोतल्न नसकेको वा जानाजानी तोडमोड गरिएका धेरै तथ्यहरू सरकारी वकिलको कार्यालयमा आएर सचिएको छ। हिरासतमा रहेका मुख्य आरोपीहरूले सरकारी वकिलको कार्यालयमा आएर कतिपय आफ्नै बयान पनि बदलेका छन्। थपिएको बयानमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिवलाई प्रधानमन्त्री निवास बालुवाटारमै लगेर 1 करोड रुपियाँ बुझाएको केशव दुलालले बयानमा बताएका छन्। त्यति मात्र होइन, तत्कालीन गृह सचिव हालका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राईलाई समेत 1 करोड रुपियाँ दिएको बयानमा किटान गरेका छन्, जसले थप अनुसन्धानका फोकाहरू खोल्ने देखिन्छ। यो प्रकरणका मुख्य योजनाकार मानिएका 3-4 जना मध्ये एकजना हुन् केशव दुलाल। जाहेरवाला गजेन्द्र बुढाथोकी, खगेन्द्र थेबी, सन्दीप ओली, असीम ओली, सुषमा चन्द, मनोहर खा, भेषराज शर्मा, लम्साल लगायत 2 दर्जन बढीले आफूहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका उडाइदिन्छु भन्दै केशव दुलालले झन्डै 5 करोड रुपियाँ असुलेको जाहेरीमा उल्लेख छ। तर ती सबै आरोपबारे केशव दुलालले इन्कारी बयान दिएका छन्। बरु आफू सहयोगी मात्रै बनेको र प्राप्त सबै रकम गृह सचिव टेकनारायण पाण्डे तत्कालीन प्रधानमन्त्री निवास बालुवाटारमा लगेर बुझाएको दावी गरेका छन् र स्वयं आफ्नो समेत पैसा फँसेको भन्दै आफू पीडक नभई पीडित भएको र न्याय चाहियो भन्दै बयानमा माग गरेका छन्। उनले आफ्नो बयानमा के उल्लेख गरेका छन्, बयानको हुबहु शब्द सुन्नुहोस् है त। मैले प्रयोग गर्ने गरेको मोबाइलमा भएको वाट्सएपबाट बालकृष्ण पन्थीको 9851015795मा र यामकुमको 9851332392मा जिल्ला प्रशासन कार्यालय शरणार्थी समन्वय इकाइ झापामा सूचना पठाएको देखिएको सही हो। उक्त सूचनाहरू पत्र पत्रिकामा प्रकाशित भएको र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसँग बुझ्दा निजले उल्लेखित नम्बरमा समेत पठाइदिनु भनी निजले नै नम्बर पठाइदिएको हुँदा मैले निजले पठाइदिएको वाट्सएप नम्बरमा मैले नचिनेका मानिसहरूलाई उक्त सूचना पठाउँदिन भन्दा निजले फेरि फरक पर्दैन पठाइदिनु भनेको हुँदा मैले उक्त सूचनाहरू पठाइदिएको हुँ। तत्काल गृह सचिव टेकनारायण पाण्डेले म र मेरा आफन्त साथीहरूसँग भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिन्छु भनी माथि उल्लेखित रकम लिई काम गरिदिन्छु भनी सरकारले गरेका निर्णयहरूका कागजातहरू पठाइदिने गरेको हुँदा उक्त कागजपत्रहरू आदान प्रदान भएको हो। हामी ठगिएको थाहा पाई दिएको रकम फिर्ता माग्दा हालसम्म फिर्ता पाइएको छैन। आफै पीडित भई हाल झुटा मुद्दा लगाई अनुसन्धानमा रहेको छु। हामी पीडितको रकम फिर्ता र झुटा मुद्दा खारेज गरी सफाई पाऊँ। मैले माथि नाम उल्लेख गरेको भुटानी शरणार्थी बनाई रकम लिने भनिएका वाट्सएप एकाउन्टमा पटक पटक कुराकानी गर्ने गरेकोमा 9860052100 को मोबाइल चलाउने व्यक्ति टेकनारायण पाण्डे नै हुन्। निजले चलाउने गरेको निजको व्यक्तिगत तथा सरकारी मोबाइल नम्बरमा समेत मेरो पटक पटक कुराकानी टेक्स्ट म्यासेज वाट्सएपमा मैले तत्कालीन अवस्थामा चलाउने गरेको हाल हराएको मोबाइल नम्बर 9851132999 र 9801142999 समेतबाट कुराकानी र म्यासेज आदान प्रदान गर्ने गरेको थिएँ। उक्त म्यासेज र कुराकानी समेतको विवरण हेरी पाऊँ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले तपाईँ र तपाईँको आफन्तहरूलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिन्छु भनी निजका छोरा प्रतीक थापा मार्फत मन्त्री क्वार्टर पुल्चोकमा बोलाई निज रामबहादुर थापा बादलले राष्ट्रिय सभाको चुनाव हुनुभन्दा अगाडि नै 3 करोड रुपियाँ नगदै बुझिलिएको प्रतीक थापाले नक्साल निलगिरी थकाली भान्सा घरको आँगनको उत्तरतर्फ रहेको होटलको माथिल्लो तलामा बोलाई मिति 2076 साल असारमा रु 1 करोड बुझिलिएको हो। त्यसैगरी तत्कालीन गृह सचिव प्रेमकुमार राईले डाक्टर इन्द्रजित राई मार्फत गृह मन्त्रालयको सचिवको कार्यकक्षमा बोलाई मिति 2076 साल साउन महिनामा 3 करोड नगदै बुझिलिएको तत्कालीन प्रधानमन्त्री केपी ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत मलाई बोलाई मिति 2076 साल असोजमा रु 1 करोड नगदै बुझिलिएको तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र प्रमुख स्वकीय सचिव लीला जीसीले प्रधानमन्त्रीकोमा पैसा पुगिसक्यो, सामाजिक समितिबाट भुटानी शरणार्थीको विषय निर्णय गर्नुपर्ने रहेछ, ऊर्जा मन्त्रीज्यू र मलाई पनि रकम चाहियो भनी ऊर्जा मन्त्रीको क्वार्टर पुल्चोकमा बोलाई सामाजिक समितिबाट निर्णय भएको अघिल्लो दिन बेलुका 1 करोड नगदै बुझिलिएका हुन्। त्यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व सल्लाहकार डाक्टर अजय क्रान्ति शाक्य, तत्कालीन इजरायलका नेपाली राजदूत अञ्जन शाक्यका श्रीमान र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यका निजी सचिव राजेश्वर स्थापितले सामाजिक समितिबाट भुटानी शरणार्थीको विषयलाई निर्णय गर्न माथि रकमको अपुग भयो भने तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल बस्ने पुल्चोकमा रहेको मन्त्री क्वार्टरमा गृहमन्त्री रामबहादुर थापा बादल र ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग मिटिङ गराइसकेपछि तपाईँहरूको काम हुने भयो भने डाक्टर अजय क्रान्ति शाक्य र राजेश्वर स्थापितले जनाई 1 करोड बुझिलिएका हुन्। काम नभएपछि पटक पटक रकम फिर्ता माग्दा धाक धम्की दिए हामी पावरमा छौँ, तिमीहरूको केही लाग्दैन, हामीलाई फोन सम्पर्क गर्ने भेट्ने काम नगर्नु भनी प्रतीक थापा मार्फत खबर पठाउने गरेको र तपाईँहरूले दिएको सम्पूर्ण रकमको 40% हामी राख्छौँ, 60% लानु भनी प्रतीक थापा मार्फत नाम्रो रेस्टुरेन्ट पुल्चोकमा तत्कालीन गृहमन्त्रीबाट हटेको 5-6 दिनपछि मसँग भेट गरी प्रस्ताव गर्दा मैले साथीहरूसँग ऋण खोजेर दिएको रकम हो, सम्पूर्ण रकम चाहियो भन्दा माथि उल्लेखित मानिसहरूसँग कुरा गरी खबर गर्छु भनी हालसम्म रकम फिर्ता नदिई पीडित बनाई ठगी गरेको र हाल झुटा मुद्दा लगाई थुनामा राखेको हुँदा सम्पूर्ण रकम फिर्ता गरी झुटा मुद्दाबाट सफाई पाऊँ। केशव दुलालको यो बयानले अनुसन्धानको माथिल्लो चरण तत्काल सुरु गर्नुपर्ने देखाएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले जे जति प्रमाण र नामहरू मुछिएको छ त्यो पनि माथिदेखि जोगाउँदै आएको बयान भनेर धेरैले लग काटिसकेका छन्। थप तथ्यहरू त अदालतमा बहसको क्रममा पनि खुल्दै जाने निश्चित छ। त्यसका लागि केही समय धैर्य गर्नुको विकल्प छैन। तर यो प्रकरणको अनुसन्धानबाट जनता चाहिँ बडो आनन्दित छन्। प्रधानमन्त्री प्रचण्डले अस्तितिर भन्दै थिए, यो त ट्रेलर मात्रै हो, फिल्म त हेर्नै बाँकी छ। जनता अहिले सम्भवतः त्यही फिल्म हेरिरहेका छन्। थाहा छैन फिल्मका मुख्य पात्रहरू यिनै हुन् कि अझै माथिल्लो तहका अरू छन्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। घटनाको लहरो पहरो अझै माथिसम्म जाने स्थिति देखिएपछि सिंहदरबार र बालुवाटारमा केपी ओलीको भेटघाट बाक्लो भएको रहेछ प्रधानमन्त्रीसँग भन्ने अहिले तथ्यहरू पुष्टि भइरहेका छन्। काङ्ग्रेसमा पनि आरजु देउबा र मन्जु खाँडको नाम आउँदा आउँदै यसै सामसुम भयो। आखिर त्यो तीन नेताको बैठकमा के भएछ भन्ने बुझ्न अब गाह्रो छैन। यदि यो घटनालाई तोडमोड गराउन, ठुलाहरूलाई जोगाउन नै यसो भएको हो भने संसदमा उठेको संसदीय छानबिन समिति जरुरी छ। त्यो पनि नाम मुछिएका भन्दा फरक दलका सांसदहरू सम्मिलित। हामी बाँकी तथ्यहरू यो रिपोर्टमा देखाउँदैछौँ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तहरूले सरकारी वकिलको कार्यालयमा दिएको बयानहरू सञ्चार माध्यममा छ्यापछ्याप्ती भएपछि हाई प्रोफाइल भनिएका र तिनका नाम जोडिएकाहरू अहिले अत्तालिएका छन्। सिंहदरबार बालुवाटारदेखि मन्त्री क्वार्टर र ठूला होटल तथा रेस्टुरेन्टहरू घुस लेनदेनको स्पट भएको पत्ता लागेपछि त्यसबेला घुस बुझी लिएकाहरूको निध हराम भएको छ र मुख्य योजनाकारहरूले बयानमा नाम पोलेका व्यक्तिहरू अत्तालिएका छन्। यता संसदमा पनि सांसदहरूले बयानमा नाम झोलपोल भएका व्यक्तिहरूको बयान लिने काम समेत नभएको भन्दै सरकारको नियतमाथि प्रश्न उठाएका छन् र संसदमा चर्का चर्किने परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नाम पोलिएकाहरूलाई प्रहरीले एकपटक पनि बयानमा नबोलाउनुको कारण के हो भन्दै प्रश्न गरेका छन्।
सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन।
प्रहरी अनुसन्धान सुरु भएको 59 दिन भयो र प्रहरीले सरकारी वकिलको कार्यालयलाई यो प्रकरणको अनुसन्धान फाइल 4 दिन पहिले नै बुझाइसकेकाले यसबारे थप घट वा अध्ययन गरेपछि मुद्दा दर्ता प्रक्रिया अघि बढ्नेछ। यस अवधिमा धेरै आरोपीहरूको बयानले अनुसन्धानको नयाँ चरण सुरु गर्नुपर्ने देखिएको छ। लहरो पहरो बालकोटसम्म गाँसिएको देखिएपछि अबको अनुसन्धानको थप पेचिलो र चुनौतीपूर्ण देखिएको छ। त्यसैले सांसदहरूले प्रहरीले मात्रै यो प्रकरणको अनुसन्धान थेग्न नसक्ने भन्दै संसदीय समिति गठन गरी अनुसन्धान गरिनुपर्ने धारणा राखेका छन्।
प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एक पटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ, जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु।
रासोपा नेता लामिछानेले संसदीय समिति गठन गर्न माग गर्दा भुल्न नहुने तथ्य के हो भने यसअघिका प्रकरणहरूको अनुसन्धान गर्न गठन भएका अधिकांश संसदीय समितिहरू नाम मात्रै बनेका छन्, जसको प्रतिवेदन कहिले आयो आएन केही टुङ्गो नलागी ढिसमिस हुने गरेको छ। अझ प्रष्ट रूपमा भन्दा संसदीय समिति भनेको दोषी उम्काउने राजनीतिक गतिलो हतियार हुने गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण पनि संसदमा पुगेको खण्डमा त्यसै गरी ढिसमिस नहोला भन्न सकिन्न। अनुसन्धान नटुटोस् र कोही नछुटोस् भन्दै केही सांसदहरूले सडक आन्दोलन सुरु गर्ने चेतावनी दिएका छन् र प्रहरी प्रमुखमाथि पनि अनुसन्धान गर्न माग गरेका छन्।
अनि मलाई अचम्म लाग्छ, यो नाम चाहिँ पत्रिकामा भगा भगा आइराखेको छ, हेर्नुहोस् है, पत्रिकामा फटफट आइराखेको छ। अनि तिन दल बसेर खुसु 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 गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी लुकी। अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्र पत्रिकामा आएको छ, एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने। त्यति मात्र होइन, अन्य नेताहरूको आइराखेको छ, तिनीहरूलाई चाहिँ के गर्ने, उम्काइदिने। र भ्रष्टाचारी अपराधीहरूलाई कानुनी कारवाही गरौँ। यो कारवाही गर्न कसले रोक्दो रहेछ हेरौँ। यदि यो रोकियो भने रापरबाले रचनात्मक सहयोग गर्छ। सडक र सदन दुईटै ठाउँबाट आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
यो प्रकरणमा अधिकांश नेता गिरोहका मानिसहरू नेपाली काङ्ग्रेस र एमालेसँग जोडिएका व्यक्तिहरू छन्। आफ्ना ठूला नेता जोगाउनका लागि यी दुवै दलले भए जतिको शक्ति परिचालन गरेका थिए र अझै गरिरहेकै देखिन्छन्। टोपबहादुर रायमाझीलाई एमाले सचिव पदबाट निलम्बन गरिसकेको छ, तर बालकृष्ण खानलाई नेपाली काङ्ग्रेसले अहिलेसम्म कुनै कारबाही गरेको छैन। गगन थापाहरू समेत पार्टीमा प्रभावहीन देखिएका छन् र निरीह बन्दै संसदमा दोषीहरू नउम्किउन् भन्दै भाषण गरिरहेका छन् र जनताको सेन्टिमेन्ट लिन उद्धत देखिएका छन्।
जसलाई छोएको छ, जसको नाम आएको छ, त्यसको फेयर अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान भएन, मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन। सरकारको परीक्षा पनि छ। सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ। न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन, न्यायको अनुभूति हुनुपर्छ। यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक एक मान्छे, चाहे त्यो घरको मान्छे होस्, चाहे त्यो बार्दलीको मान्छे होस्, चाहे त्यो नेता होस्, चाहे त्यो नाता होस्, सलाम गर्ने होस्, सलामी लिने होस्, एकजना मान्छे पनि छुट्नु हुँदैन।
नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएका 16 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने 17 जना अझै फरार छन्। 113 जनाका तर्फबाट प्रहरीमा परेका 23वटा जाहेरीमा करिब 27.5 करोड रुपैयाँ ठगी भएको उल्लेख छ। त्यही रकमलाई नै बिगो कायम गरेर 33 जना विरुद्ध राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र ठगीमा मुद्दा चलाउन प्रहरीले सरकारी वकिलको कार्यालयलाई राय दिएको थियो।
नक्कली शरणार्थी प्रकरणमा तानिएका 16 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने 17 जना अझै फरार छन्। 113 जनाका तर्फबाट प्रहरीमा परेका 23वटा जाहेरीमा झन्डै 27.5 करोड रुपियाँ ठगी भएको उल्लेख छ र त्यही रकमलाई नै बिगो कायम गरेर 33 जना विरुद्ध राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र ठगीमा मुद्दा चलाइएको छ र उनीहरूलाई बुधबार नै अदालतमा मुद्दा दायर गरिएको छ। 875 जनाको नाम नक्कली भुटानी शरणार्थीको सूचीमा रहेको चर्चा छ, तर 113 जनाले मात्रै किन जाहेरी दिए? सामान्य अनुमान चाहिँ आङटावा लगायतले धेरैले मानिसलाई पैसा फिर्ता गराएका छन् जोबाट लिइएको थियो। आफू मार्फत लिएको तर माथिसम्म भाग बुझाइएको पैसा समेत फिर्ता गराउँदा आफ्नै धन सम्पत्ति समेत बेचेर फिर्ता गर्नुपर्ने स्थिति कतिपयले बेहोरेका छन् र पनि कानुनले छाड्दैन, दोषी देखिएकाहरूलाई लहरोसँगै तानेर ल्याउँछ र ल्याइरहेको छ। हामी निरन्तर फलोअपमा रहनेछौँ आउने दिनमा पनि यो विषयमा। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।